म दावाका साथ भन्छु, कुनै पनि म राजावादी हुँ भन्ने संस्थाका मान्छेहरूले एउटा दुईवटा दुई पाँचवटा गरे होलान्, म कसैले गरेको छैन म भन्दिनँ, तर हाम्रो जति कसैले पनि गरेको छैन।
हजुर।
अब म अहिले 73 वर्षको भएँ, मैले दाई भन्ने मान्छे भएपछि कस्तो कति पाको मान्छे हुनु होला तपाईँ विचार गर्नुहोस् न।
हजुर।
मैले दाई भन्ने मान्छे धेरै छैन। म जगमान गुरुङलाई जगमान दाई भन्छु, उहाँलाई दाई भन्छु, विपक्षी दलकोलाई भन्नुहुन्छ भने नारायणमान दाई भन्छु। नारायणमान बिजुको चाहिँ हुनुहुन्छ नि भक्तपुरको, उहाँ पनि मेरो दाई।
हो हो हो।
नवराज दाईले पनि म गर्छु भन्नुहुन्छ भने म सघाउँछु, मैले भने हो। उहाँले जतिसुकै राष्ट्रिय झन्डा बोके पनि जबसम्म उहाँ राप्रपाको मान्छे भइरहनुहुन्छ तबसम्म उहाँ राप्रपाकै मान्छे हो।
राज संस्था पुनर्स्थापनाको लागि जनआन्दोलन गर्ने भन्दै राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा गठित समितिमा राखिएका राप्रपा अध्यक्ष लिङ्गदेन, राप्रपा नेपाल अध्यक्ष थापा, नेता केशरबहादुर विष्टको असहमति भन्ने हिसाबले समाचार आइराखेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब हिजो म पनि गएको थिएँ, मलाई पनि आमन्त्रण भयो, म गएँ।
हो।
म अलि ढिला पुगेँ। ढिला किन पुगेँ भने हामीसँग आबद्ध थुप्रै दलहरू, सङ्घ संस्थाहरू, अभियानहरू र यो चाहिँ नि मोर्चाहरू, हामी कतिसँग हामी आबद्ध छौँ, कति उहाँहरू हामीसँग आबद्ध हुनुहुन्छ। जे होस् हामी मिलिजुली नेपालमा राज संस्थाको पुनर्स्थापना, सनातन पहिचानसहितको हिन्दू अधिराज्यको पुनर्स्थापना र सङ्घीयताको खारेजीको अभियान लिएर धेरै वर्षदेखि हामी हिँडिरहेका छौँ, यहाँहरूलाई थाहा छँदैछ।
हजुर। हजुर।
अब मलाई चाहिँ नि त्यहाँ आमन्त्रण भयो, अरू को कोलाई बोलाएको छ मलाई थाहा भएन। मैले चाहिँ नि अब यो पोलिटिकल सभा आन्दोलनको विषयको काम भन्ने मैले सुनेको हुनाले, त्यो पनि एजेन्डा ठ्याक्कै थाहा पाएर होइन, मैले चाहिँ नि अब सुने हुनाले अनि हामीसँग आबद्ध र सम्बद्ध सङ्घ संस्थाहरूसँग एकतालि भेटेर यस्तो यस्तो आमन्त्रण छ, के गर्ने होला भनेर हामी सल्लाह छलफल गरेर त्यहाँ पुगुन्जेल म अरूभन्दा अलि ढिला भएँ।
हजुर। हो।
किनभने मलाई भर्खरै थाहा भयो अनि मैले भर्खरै तुरुन्तै गर्दाखेरि त उही मेरो अफिस लैनचौरमा छ, यो दिल्ली बजारमा चाहिँ नि मिटिङ, अनि आउन जानको समय ट्राफिक यताउतिले गर्दा म अलिकति ढिला भएँ।
हजुर।
त उहाँ गइसकेपछि थाहा पाएँ कि जनआन्दोलनको लागि एउटा समिति बनेको छ, अनि त्यो समितिमा मलाई पनि हालेको छ भनेर मैले उहाँ गइसकेपछि थाहा पाएँ। त्यो थाहा पाएपछि मैले चाहिँ नि भने, एउटा त हामी धेरै सङ्घ संस्थासँग आबद्ध छौँ, यो गरिराखेको काम राम्रो काम हो, जसले गरे पनि हामीलाई यसमा केही आग्रह पूर्वाग्रह छैन।
हजुर।
जसले पनि म गर्छु भन्छ भने, गर्न चाहन्छ भने, गर्न सक्छ भने किन नगर्ने? किनभने अहिले आम नेपालीले नै गर्नुपर्ने बेला छ, चाहे त्यो सानो उमेरको होस् या पाको उमेरको होस्, सबै हो।
हजुर।
त्यसो भएको हुनाले तर हामी यसमा कुन कसरी इन्भल्भ हुन्छौँ भन्ने कुरा चाहिँ हाम्रो सङ्घ संस्थाहरू सबैसँग सल्लाह गरेर जसलाई प्रतिनिधित्व गराउनु पर्छ त्यसलाई प्रतिनिधित्व गराएर हुन्छ कि मैले नै प्रतिनिधित्व गर्नुपर्छ कि अथवा के भन्ने कुरा म मेरो खुसीले आफै निर्णय गर्ने खालको काम गर्ने स्वभावको मान्छे म होइन।
हजुर।
त्यसो भएको हुनाले अहिलेलाई जाउँ, त्यहाँ हेरौँ, के रहेछ कुरा बुझौँ, अनि बुझिसकेपछि अब हाम्रो साथ सहयोग कसरी हुने हो त्यही कुराको तय गरौँला नि भनेर हामी सबै हिजो नेपाली काङ्ग्रेस बिपी, नेपालको लागि नेपाली पार्टी, राष्ट्रिय सरोकार मञ्च, त्यस पछाडि यो चाहिँ नि हाम्रो वाम मोर्चा र केही वरिष्ठ हाम्रै राष्ट्रिय शक्तिका केही केन्द्रीय अभियन्ता र चाहिँ नि कार्य सम्पादन समितिका सदस्यहरूलाई लिएर म गएको हुँ।
हजुर। हजुर।
अब त्यहाँ पुग्दाखेरि चाहिँ नि मलाई चाहिँ नि त्यो आन्दोलन समितिको सदस्य बनाएको मैले थाहा पाएँ।
हो।
त्यो थाहा पाएपछि मैले भने त्यसरी होइन, म यसरी बस्दिनँ, मेरो सहयोग हुन्छ। मैले ती नै सबैको अगाडि देखाएर भने ऊ दुर्गाजी यहीँ हुनुहुन्छ, दुर्गाजीले गरेको काममा मैले सघाएको हुँ, हाम्रो संस्थाले सघाएको हो, हामी सबैले सघाएको हौँ, 3 वर्ष अघिदेखि नै सघाएको हो।
हो,
राप्रपाले गरे बेला पनि हामीले पटक पटक सघाएकै हो, 2-4 पटक उहाँहरूले यो गर्नुभयो। दुर्भाग्य चाहिँ हामीले गरे बेला चाहिँ कसैले पनि सघाएको छैन, यो चाहिँ दुर्भाग्य छ, यो पनि भनेँ मैले, यो पनि मैले भनेँ।
त्यो कुरा तपाईँले हिजो त्यहाँ भन्नुभयो।
तर पनि यो जुन राष्ट्रिय आवश्यकता हो, यो देशको यो जुन दुर्दशा भइराखेको छ, यसको परिवर्तनको निमित्त जसले गरे पनि, जहाँ गरे पनि, जसरी गरे पनि हाम्रो 1 2 3 मैले यही भाषामा भने हाम्रो सहयोग हुन्छ है। तर जहाँसम्म म चाहिँ नि त्यहाँ सदस्य हुने कुरा छ, म चाहिँ यसमा बस्दिनँ, मेरो नाम झिक्नुहोस् भने हो।
तपाईँ समितिको सदस्यमा बस्न चाहिँ किन चाहनु भएन विष्टज्यू?
अब यसलाई
तपाईँको कारण के हो पछाडि?
यही त म भन्छु, यो त हेर्नुहोस् हरेक कुराको विधि हुन्छ, विधान हुन्छ आपसमा। मैले त्यहीँ भने त यो त एकताली सबै चाहिँ नि यस सम्बन्धमा लागेका सबै म पो पुग्नु पर्थ्यो। अब कसलाई राख्ने, कसलाई झिक्ने, को राख्ने, अब हिजो कै हिसाबले भन्ने हो भने त्यो त एक प्रकारले सिँगै राप्रपाको कार्यसमिति थियो त्यो। भले तपाईँ भन्दै हुनुहुन्छ फेरि राप्रपाको अध्यक्षको सहमति छैन भनेर, अब त्यो त बाहिर दुनियाँले त यो थाहा
हो, कमल थापाको पनि सहमति छैन, राप्रपा नेपालका अध्यक्षको, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको पनि सहमति छैन।
यही त म त्यहाँ अब पशुपति शमशेरजी देखेँ मैले, त्यहाँ यो चाहिँ नि प्रकाश लोहनीजी देखेँ मैले, विक्रम पाण्डेजी देखेँ मैले, अब हरिबहादुर बस्नेतजी देखेँ मैले, धवल शमशेर राणाजी ती हुनुहुन्थ्यो, त्यो हाम्रो मिश्रजी ती हुनुहुन्थ्यो।
हो, विक्रम पाण्डे पनि थियो अगाडि। हो, धवल शमशेर राणा आफै हुनुहुन्थ्यो। हो,
त्यो भयभरको सबै त त्यहाँ पद पदाधिकारी, के अरे त्यो सचिवालय प्रमुख अनि आन्दोलनको प्रमुख त सबै त राप्रपाकै त छन् त त्यहाँ। अब फेरि राजेन्द्र लिङ्गदेनजी किन छैन? अब त्यो एउटा एउटा व्यक्ति खोजिरहने त्यो मान्छेको खोज्ने तरिका पनि ठिक भएन के। त्यहाँ त भयभरको सबै त राप्रपा छन् जस्तो लाग्छ मलाई। त्यसैले यो गलत बुझ्या हो मान्छेले। मैले त्यही भनेको छु। म आज पनि फेरि त्यही तपाईँको चाहिँ लोकप्रिय सञ्चार माध्यमको मार्फतबाट म यही दोहोऱ्याउन चाहन्छु, राष्ट्रिय शक्ति नेपाल र अब आएर चाहिँ हामीसँग सम्बद्ध र आबद्ध जति पनि सङ्घ संस्था हुनुहुन्छ उहाँहरूको समेत, किनभने हिजो भए म राष्ट्रिय शक्ति नेपाल मात्रै भन्थेँ, मेरो बैठक भएको थिएन, सल्लाह भएको थिएन, त म त्यहाँ आउनु अगाडि हाम्रो बैठक र सल्लाह गरिकन अब यो अभियानको लागि पऱ्यो भने हामीहरू साथ दिने है भन्ने तय गरेरै हामी त्यहाँ गएको हो।
हजुर हजुर,
त्यस कारणले हाम्रो साथ सहयोग रहन्छ, हुन्छ। अब हाम्रो कुन प्रकारको साथ सहयोगको आवश्यकता उहाँहरूलाई परेको छ, के के काममा परेको छ, अब उहाँहरूको काम गर्ने चाहिँ नि स्टाइल अब त्यस्तै छ। अब हिजै चाहिँ नि उहाँले अब समिति बनाएको छ, अब 15 गतेको घोषणा गरिसक्नुभयो, अब कसले गरे हो त्यो पनि थाहा छैन।
हजुर।
म पनि समितिमा छु रे रे भन्छु म।
त्यो समितिमा राख्ने कुरोमा तपाईँसँग केही सरसल्लाह, फोन वार्ता, तपाईँलाई पनि हामी समितिमा राख्छौँ भन्ने केही पनि भनिएको थिएन?
अब म बिल्कुल त्यो केही पनि भएको छैन। मलाई थाहा, म त्यहाँ गएर थाहा पाएँ भन्दैछु, म त्यहाँ गएर थाहा पाएँ भन्दैछु।
सूचना पनि अकस्मात भएको। कसले भन्यो तपाईँलाई त्यहाँ जाँदाखेरि मात्र?
अब त्यो चाहिँ नसोध्नुहोस्, जे होस् म त्यहाँ गएर थाहा पाएँ। मसँग सल्लाह भएर गरे भए म के गर्थेँ भने आफ्नो समितिसँग सल्लाह गर्थेँ, अब आफूसँग आबद्ध भएका अरू दलका साथीहरूसँग सल्लाह गर्थेँ, हामी अरू जोसँग आबद्ध छौँ उहाँहरूसँग गएर सल्लाह गर्थेँ या बोलाएर सल्लाह गर्थेँ। म सल्लाह गर्थेँ नि त, मैले त्यो गर्नै पाएको थिइनँ। अनि त्यसै एउटा चाहिँ नि तयारी समिति भयो, त्यसमा केशरबहादुर छ अरे भनेर केशरबहादुर दौडेर जाने, म त्यो गर्न सक्दिनँ, मैले त्यो नगरे हौँ। अब त्यसलाई तपाईँले उल्टो विचार, यो जुन हल्ला भएको छ नि, यो उल्टो सोच्नु उल्टो विचार गर्नु गलत।
हजुर
नीति ठिक छ, काम गर्न खोज्या ठिक छ, उहाँहरूले गर्न सक्नुहुन्छ गर्नुहोस्। हिजो हामीले एक होइन सयौँ त्यस्ता काम हामीले गरेका छौँ।
हजुर
अब हामीले लिनुपर्ने मान्छेहरूसँग साथ सहयोग लिएकै छौँ, कतिले सघाए कतिले सघाएन। म चाहिँ त अरूलाई एक लागेको कुरा मात्रै गर्दैछु, मैले फलानुलाई सघाएँ, मैले फलानुलाई सघाएँ भनिरहेको छु नि म, किन मैले गरे हुनाले भने हो। अरूले भन्नुहोस् त केशरबहादुरको यो यो कार्यक्रममा हामीले सघाएको हो भनेर, जो संस्थाका कुरा गर्छ। आम जनताले त हामीलाई सधैँ साथ दिएका छन्।
हजुर।
हामीले दसौँ हजार, बिसौँ हजार, काहीँ काहीँ पचासौँ हजारको समेत पनि आम जुलुसहरू गरेका छौँ। र म यो दावाका साथ भन्छु, आजकै दिन पनि अस्ति महाराज धीराज सरकारबाट फागुन 6 गते बेलुकी फागुन 7 गतेको उपलक्ष्यलाई पारेर जुन सन्देश बक्स्यो र त्यसमा आह्वान गरी बक्स्यो, त्यो सन्देश र आह्वानलाई मुलुकभरि तपाईँ त यहाँ भएको एक्टिभिटिजहरूको मात्रै रेकर्ड गरिरहनु भएको छ।
हो हो,
हाम्रो देशभरि भइरहेका कार्यक्रममा त तपाईँ पुग्नु भएको छैन नि। मेरो अफिससँग सम्पर्क राख्नुहोस् त, 50 भन्दा बढ्ता जिल्लामा, 50 भन्दा बढ्ता जिल्लामा अहिले पनि दैनिक भइ पनि रहेको छ। अझै 50 जिल्लामा हामीले कार्यक्रम गरेका छौँ, साना गरेका छौँ, ठुला गरेका छौँ। हाम्रो जे जहाँ जहाँ जे जे क्षमता छ त्यही अनुसार गरेका छौँ। काहीँ 25जना मात्रै होला, काहीँ 50जना होला, काहीँ 500जना होला, काहीँ 1000जना होला। जुलुस गरेका छौँ, रागे जुलुस गरेका छौँ, दीपावली गरेका छौँ, सभा गरेका छौँ, सब चिज गरेका छौँ। म दावाका साथ भन्छु, कुनै पनि म राजावादी हुँ भन्ने संस्थाका मान्छेहरूले एउटा दुईवटा दुई पाँचवटा गरे होलान्, म कसैले गरेको छैन म भन्दिनँ, तर हाम्रो जति कसैले पनि गरेको छैन।
हजुर हजुर
अब म त्यो काममा कसैले सघाउँछ कि सघाउन्न कि मतलब नराखेर आफैले सके जति आफैले गरेर, आफूले नसके जति मिलिजुली गरेर वा अर्कोले गरेकोमा पनि सकेको मद्दत गरेर त यतिका वर्षदेखि हिँडेकै छु। त्यसकारण मलाई त्यो भन्नु, गलत आँखाले हेर्नु वा हाम्रो असल मन र असल विचारको कुरालाई गलत दृष्टिकोणले व्याख्या गर्नु, यो ममाथि, हाम्रो संस्थामाथि र हाम्रो यो समूहमाथि घोर अन्याय हुन्छ।
हजुर। विष्टज्यू, एउटा कुरा प्रश्न भनिदिनुहोस् मलाई। राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष एवं राप्रपाका नेता नवराज सुवेदीको संयोजकत्वमा तेस्रो जनआन्दोलनको जुन घोषणा भएको छ, उहाँलाई पनि यो संयोजक तोकेको निर्मल निवासकै आदेश अनुसार भनिएको छ। उहाँको नेतृत्व स्वीकार्न तपाईँ तयार कि हुनुहुन्छ कि हुनुहुन्न? उहाँलाई कसरी हेर्नुहुन्छ यहाँले? तपाईँले हिजो भन्नुभयो राजीनामा दिनुपर्छ, तपाईँ राप्रपाको अनुशासनमा उहाँ हुनुहुँदो रहेछ, तपाईँले प्रश्न हिजो भन्नुभएको छ उहाँले राजीनामा दिएर आउनुपर्छ, उहाँको बारेमा के भन्नुहुन्छ यहाँ?
हो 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 मैले त्यो भने पनि उहाँ एउटा परिपक्व, मेच्योर, अनुभवी, नेपालको राजनीतिको अहिले जिउँदो बाँचेको मान्छेमा एउटा परिपक्व अनुभवी मान्छे हो।
हजुर
यसमा कुनै दुई मत छैन, शङ्का गर्नुपर्ने कुरा केही पनि छैन। अब उहाँ यो राजनीतिमा यो गएको चालु 10-8 वर्षमा हामी जस्तो सडकमै झन्डै बोकेर आमसभामै गएर भाषणै गरेर वा जुलुसै गरेर हिँड्या चाहिँ होइन, तर नेपालको राजनीतिको एउटा वरिष्ठ व्यक्तित्व त हो नि।
हजुर
उमेरले पाएको हो। हामी सब, मै दाई भन्छु मैले सधैँ, अब मेरो सम्बन्ध उहाँसँग दाई भाइको छ। अब म अहिले 73 वर्षको भएँ, मैले दाई भन्ने मान्छे भएपछि कस्तो कति पाएको मान्छे हुनु होला तपाईँ विचार गर्नुहोस् न।
हजुर
मैले दाई भन्ने मान्छे धेरै छैन। म जगमान गुरुङलाई जगमान दाई भन्छु, उहाँलाई दाई भन्छु, विपक्षी दलकोलाई भन्नुहुन्छ भने नारायणमान दाई भन्छु। नारायणमान बिजुको चाहिँ हुनुहुन्छ नि भक्तपुरको, उहाँ पनि मेरो दाई।
हो हो हो, निमक किपाको अध्यक्ष।
त हामी यो बाँचेका र भएका सिनियर मोस्ट नेपालका राजनीतिज्ञहरूमा कति साथीभाइ छन्, साथीभाइ साथीभाइ भए, त्यसमा उमेरको प्लस माइनसको हिसाब हुँदैन। जसलाई दाई भनिएको छ ती दाई भनिएका मान्छेहरूमध्येको उहाँ हुनुहुन्छ। त्यसकारण म उहाँको कुनै अन्यथा खिलाफ कुरा गर्दिनँ, गर्न सक्दिनँ, किन त्यो गर्नुपर्ने, त्यो छुचो हुनुपर्ने, अन्यथा हुनुपर्ने कारणै छैन।
हजुर,
अब उहाँ जो नेतृत्व गर्छु भनेर जो आउनुभएको छ,
त्यो निर्मल निवासको आदेश अनुसार नै भनिएको छ नि।
नै अब त्यो चाहिँ म पक्र्नुहोस्, त्यसमा आउँदैछु। म गर्छु भनेर आउनुभयो, म गर्छु भनेर आउँदाखेरि मैले किन नसघाउने? मैले हिजो गर्छु भनेर आएको दुर्गालाई पनि सघाएँ, म भन्दैछु। हामी गर्छौँ, लौ न दाइ मद्दत गर्नु पर्यो भनेर भन्दा हाम्रो चाहिँ नि धवल शमशेरले पटक पटक मलाई अनुरोध गर्नुभएको छ, मैले उनीहरूलाई पनि सघाएँ। अहिलेसम्म जति राप्रपाका जुलुस ऊहरू भए, अस्ति राप्रपाको जुलुसमा भएको दुर्घटनामा पुलिसले पिटेर एउटा हाम्रो अभियानको भाइको त खुट्टा औषधि गर्दैछु म अझै, त्यहाँ पनि सघाएँ होइन।
हजुर
ऊ हाम्रो कहिलेकाहीँ यो खड्काजी मोटरसाइकल र्याली गर्ने भन्नुहुन्छ, के के भन्नुहुन्छ, हाम्रो साई युवा शक्ति होइन, हाम्रो जिल्लाका साथीभाइहरूलाई जाऊ जाऊ मोटरसाइकलमा चाहिँ नि गएर मद्दत गर भनेर मैले त्यहाँ पनि सघाउँछु, सघाइराखेकै छु। त्यसैले जसले गर्छ नि यो काम, त्यो गरेको कामलाई मद्दत गर्ने मेरो कर्तव्य भएको हुनाले नवराज दाइले पनि म गर्छु भन्नुहुन्छ भने म सघाउँछु, मैले भने हो।
हजुर
अब सक्नुहुन्छ कि सक्नुहुन्न, गर्नुहुन्छ कि गर्नुहुन्न, को कोलाई साथ लिएर गर्नुहुन्छ, कति गरी खान सक्नुहुन्छ, त्यो उहाँको कुरा हो, मेरो कुनै शर्त छैन।
अब कसले भनेर गर्न लायो उहाँले भन्ने जो तपाईँको प्रश्न छ, यो चाहिँ भगवान्लाई थाहा छ, मलाई थाहा छैन।
हजुर।
अब मलाई कसैले भने होइन, म सोध्न गएको होइन।
तर राजा ज्ञानेन्द्र शाहले उहाँलाई नै विश्वासपात्र ठानेर पञ्चायतका पूर्व अध्यक्ष र अलिकति के ठानेर हो तपाईँलाई थाहा होला त्यो कुरा बढी, उहाँलाई नै त्यो संयोजक बनाउने घोषणा निर्मल निवासबाटै भएको भन्ने कुरा आएको छ बाहिर।
यस्तो के, यो देशको राजाले सहस्र मान्छेहरूलाई भेटघाट कुराकानी भइराखेकै हुन्छ, विरोधीलाई पनि भइराखेको हुन्छ, विपक्षलाई पनि भइराखेको हुन्छ। अब हिजो पञ्चायतमा काम गरेको, आफूसँग काम गरेको, आफ्नो दाइसँग काम गरेको, आफ्नो बुवासँग काम गरेको मान्छे हो उहाँहरू, होइन? त्यो मान्छेसँग बेला बखतमा भेट हुनु, ल भेट हुने बित्तिकै ल यस्तो गर्यो र उस्तो गर्यो, मसँग कतिले भेट भएको छ, मलाई रिस गर्ने कारण नै त्यसो भएर हो। म के अर्काको कामको निमित्त भेट्या हुन्छु राजालाई? यो बाबा देशको मामलाको लागि भेट्या छु, त्यसकारण भेट्दैमा चाहिँ नि अब राजाले चाहिँ भेट्या होला भने अब कतिलाई भेटेको छ, कतिलाई भेटेको छ, लाखौँ मान्छेलाई भेटेको छ। अब भेट्दैमा त्यो मान्छेलाई दोष लाग्नुपर्ने कुरा होइन, अथवा कसैले भनिदिएर उहाँ सक्षम योग्य नेता हुने पनि होइन। मैले यही त भन्दैछु, उहाँ गर्न चाहनु भएको छ, उहाँले गर्ने मौका पाउनुपर्छ, गरिखानुहोस्।
हजुर
त्यसमा मैले सघाउनु पर्ने कुरा केही छ भने म सघाइदिन्छु। अब मलाई पदमा बसेर ओहदामा बसेर, किनभने हामी समाजमा बसिसकेपछि त्यो समाजले भन्नु पर्यो कि हाम्रो समाजले अर्को मान्छेलाई पो खटाउँछ कि होइन?
हजुर
हामी जो समाजमा छौँ होइन, यसपटक यो कामको लागि हाम्रो तर्फबाट फलाना मान्छेलाई खटाउने भन्यो भने मैले किन जिद्दी गर्ने त्यहाँ? म को बाटो हिँड्ने मान्छेले गरेको कुरामा त म सहकारी हिँड्ने मान्छेलाई, किनभने एकमात्र उपाय र औषधि यो देशमा राज संस्थाको पुनर्बहाली, यो हिन्दुत्वको पुनर्बहाली र संहिताको खारेजी मात्रै हो।
हजुर
त्यो यसले गर्यो उसले गर्यो, म अहिले त्यो पनि भने अस्ति एयरपोर्टमा राजाको आह्वानमा राजालाई सघाउनलाई आम जनता गए, अब मैले ल्याएको र तैँले ल्याएकोमा यहाँ लुछाचुँड पिट मारामार, अब यो गलत काम हो कि कसैले धाक लाउनु पर्दैन।
हजुर
राजाले जनतासँग भिक्षा मागे हो, देश बिग्रिन लाग्यो, एकता सत्यानाश हुन लाग्यो, स्वाभिमान हराउन लाग्यो, त्यसकारण मैले त्याग्नु पर्ने छ अरू केही भने भन, म त्याग्न तयार छु, होइन भने मलाई सघाऊ।
हजुर
राजा चाहिँ नि राजगद्दी समेत त्यागेर हिँड्ने होइन, हामी चाहिँ एउटा त्यो सदस्य र अध्यक्ष नत्याग्ने भन्ने हुन्छ र मैले पनि त्यागिदिएँ ल, मेरो त्यो त्यागको केही ठुलो महत्त्व र अर्थ होइन, तापनि पदै नभइकन नगर्ने, आफैलाई चाहिने यही नै छ मान्छेको आलोचना।
हजुर हजुर।
ल मलाई के पनि चाहिने ल भने हुँ मैले,
ए समितिमा बस्दिनँ भन्नुको मतलब त्यो हो कि मलाई वास्ता गरेनन् भन्ने हो तपाईँको चाहिँ, अथवा मलाई नसोधिकन समितिमा राखे भन्ने गुनासो हो कि?
नै वास्ता गर्न म कसैले वास्ता गरोस् त्यो त उहाँहरूको प्रक्रियागत भुल हो, गल्ती हो, त्यो उहाँहरूको कुरा हो। सल्लाह नै गरे भए पनि म बस्दिनँ भन्थेँ होला, त्यो आफ्नो ठाउँमा छ होइन, किनभने त्यो बस्न जानुपर्ने कारण म देख्दिनँ कि त्यो नबसे बापत चाहिँ नि सहयोग हुँदैन, बसेपछि चाहिँ ठुलो सहयोग हुन्छ भने कसैले भन्ठाने छ भने त्यो गलत हो। किनभने राष्ट्र डुबिन लागेको बेलामा गर्ने काम कहाँ थियो, यसो गऱ्यो भने धेरै, यसो गऱ्यो भने थोरै सहयोग त हुँदैन नि, त्यो त जे गरी पनि गर्नु पऱ्यो नि। त्यस कारण मेरो तर्फबाट सहयोग हुन्छ नै। अब ओहदा र ठाउँमा बस्ने कुरा चाहिँ होइन, तपाईँले यो यो काम गरिदिनु पर्यो भनेर भोलि भन्दाखेरि हाम्रो संस्था हाम्रो समूहले ठिक छ त हामी यसरी गरिदिउँ भनेर हाम्रो सल्लाह भइहाल्छ नि। त्यो सल्लाह अनुसारको काम र त्यसको नतिजा न आवश्यक हो। को कहाँ बस्यो भन्ने कुरा त हेर्नुहोस्, अब बसेर के हुन्छ र?
तर नवराज सुवेदीलाई निर्मल निवासकै आदेशअनुसार संयोजक बनाइएकोमा धेरै नेताहरूले आपत्ति जनाएको, मन नपरेको, 86 वर्षको एउटा वृद्ध जो हो, उहाँ पूर्व अनुभव पनि छ, राष्ट्रिय पञ्चायतको पूर्व अध्यक्ष पनि हो, सबै कुरा हो, तर उहाँले यो नेतृत्व गर्न सक्नुहुन्न कि भन्ने धेरै नेताहरूलाई परेको छ भन्ने मैले गाईँ गुइँ सुनेको छु। मसँग राजसंस्थावादीहरूले पनि बहसमा त्यो कुरा भन्नुभएको छ। खैर उहाँलाई जिम्मा त दियो, तर उहाँले यो भारलाई थेगेर अगाडि बढाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा स्वयं नवराज सुवेदीलाई लिएर बढी असन्तुष्ट छन् राजसंस्थावादीहरू भन्ने सुनिएको छ। तपाईँ के भन्नुहुन्छ विषयमा?
त्यो हेर्ने नजरिया आँखाको कुरा हो। अगुवा हुने मान्छेले या नेतृत्वदायी भूमिका भनेको के हो? लट्ठी लिएर सडकमा मार्च पास गर्ने हो या झन्डा लिएर जिन्दाबाद मुर्दाबाद गर्ने हो के हो कि होइन? त्यसैले त्यो उहाँको कसैको पनि व्यक्तिको व्यक्तित्व, उनको विचार र उनको उपस्थिति र आह्वान महत्त्वपूर्ण कुरा हो।
हजुर।
अब सडकमा जुलुस हिँड्ने कुरा त नयाँ पुस्ताले नै गर्नुपर्छ। यसमा बुढापाका मै त धेरै ठाउँमा सक्दिनँ, म सक्ने जति गर्छु होला, तर मलाई 5 किलोमिटर दौडी भनेर अहिले भन्नुभयो भने म सक्दिनँ नि। किन अर्कालाई दोष लगाइरहनु, मै सक्दिनँ नि। तर 5 किलोमिटर दौडिने काममा तपाईँ सक्नुहुन्छ, तपाईँले दौड्नु पर्यो, मेरो तर्फबाट फलानु भाइ दौडियाछ भने पुगेको नि, मेरो भने बुझ्नु भएन। त त्यो गाइडेन्स, त्यो चाहिँ नि डाइरेक्सन, त्यो दिशानिर्देश, त्यो विचार भोलि गएर मान्छेहरूसँग कुरा गर्नुपर्ने अवस्था होला होइन, विदेशसँग कुरा गर्नुपर्ने अवस्था होला।
हजुर।
जो विशेषज्ञ हो त्यसैले गर्ने हो। मैले जान्ने कुरा अर्कोले जान्दैन, धाक लाएर हुँदैन, र अर्कोले जान्ने कुरा म जान्दिनँ। त्यसकारण उसको पनि आवश्यकता छ, मेरो पनि आवश्यकता छ। सबै काम एउटैले गर्न सक्ने भए धेरै मान्छे चाहिँदै चाहिँदैन नि। त मान्छे अनुसार र मान्छे अनुसारको क्षमतासँग मतलब छ नि त यो काम
हो, नेतृत्व सही भएन कि निर्मल निवासले यदि आदेशै दिएको भने नवराज सुवेदीको संयोजकत्वमा भएको नेतृत्व चाहिँ यो राज संस्था ल्याउने कुरामा सही भएन कि भन्ने विश्लेषण भएको हामी पाउँछौँ कि?
होइन।
तपाईँको चाहिँ बुझाइ के हो भन्ने कुरा
त्यो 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 त्यही त भन्छु, मान्छेहरूको उसमा त्यसमा पटक पटक निर्मल निवासलाई जोडिरहनु पर्ने कारण छैन। ल मानिलिनुहोस् निर्मल निवासले नै गरे हो रे ल भने, यदि नवराज सुवेदीजी असक्षम र नालायक नै हुनुहुन्छ भने त्यो निर्मल निवास कि जुन निवासले भने पनि त उहाँले काम गर्न सक्नुहुन्छ भने, होइन भने यो कामको निमित्त जसले जीवन त्यसमा अनुभव गरेको छ, मैले गर्ने काम मैले जान्दछु, त्यसको निमित्त म सक्षम छु, म गर्छु। सक्षम छैन भने तपाईँले नभए मान्छेलाई त्यसै सक्षम बनाएर सक्षम हुँदैन। त्यो त भोलि निर्मल निवासले नै गरेर रहेछ अरे ल, म चाहिँ अब थाहा छैन मलाई, त्यो नभएको कुरा मैले जोड्न सक्दिनँ, तपाईँलाई थाहा भएको जस्तै गरी तपाईँ जोडिरहनु भएको छ।
हो, समाचारमा बाहिर त्यही आएको छ।
अब ल मानिलिउँ त्यो हो, अब
आज म बसबाट त्यो प्रश्न पनि पार्नेछु उहाँसँगैबाट।
हजुर, अब त्यो तर यदि उहाँ सक्षम हुनुहुन्न भने त भोलि साबित हुने कुरा हो नि। निर्मल निवासले पनि यतातिर गलत मान्छेलाई सिफारिस गरिएछ भन्नुपर्ने अवस्था होला होइन। त्यसकारण यो विषय गौण विषय होला।
तर तपाईँले हिजो त्यहाँ के भन्नुभयो भने, म आफै पनि साँची छु हिजोको कार्यक्रममा, राप्रपामा उहाँ अनुशासनमा अहिले पनि हुनुहुन्छ नवराज सुवेदी, तपाईँले यदि यो आन्दोलनको नेतृत्व गर्ने हो भने तपाईँले राप्रपा छोड्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो प्रश्न।
हो हो हो
र अन्तिममा नवराज सुवेदीले सम्बोधन गर्नुभएको थियो हिजोको बेलालाई। उहाँले के भन्नुभयो भने केशरबहादुर विष्टको चाहना अनुसार उहाँले भनेको कुरा ठिक हो, म आजैबाट यहीँबाट म राप्रपा छोडेको घोषणा गर्दछु भनेर उहाँले भन्नुभयो।
हो, मैले कति राम्रो कुरा गरेर त भने तपाईँकै भाषामा अहिले भन्नु न, केशरबहादुर विष्टले भनेको कुरालाई मानेर उहाँले तत्काल राप्रपाबाट साधारण सदस्यता समेत नरहने गरे।
हो, तपाईँले किन त्यो भन्नुभएको थियो? हो हो हो, समेत भन्नुभएको छ। हो,
अब मैले किन भने भन्दा हेर्नुहोस्, यो राज संस्था ल्याउने भन्ने कुरा नेपालीले, सिङ्गो नेपालले नेपालको राजा ल्याउने हो, पार्टीको राजा ल्याउने होइन।
तपाईँले किन भन्नुभएको थियो त्यो कुरा चाहिँ?
कुनै पार्टीको राजा राष्ट्रिय राजा हुँदैन। राजा सबको साझा, मेचीदेखि महाकालीका, काला गोरा राता पहेँला, जात जातिका भाषा भाषीका, सयौँ थरी भाषा सयौँ थरी भेष, यो हाम्रो सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। यस्तोको अगुवा हुनु, त्यसको राजा हुनु सानो कुरा होइन। अब तपाईँ कुनै पार्टी, जहिले हामी अहिले राष्ट्रपतिले के भनेर आलोचना गर्छौँ, यो त पार्टीको पति हो नि, राष्ट्रको पति होइन नि। राष्ट्रपति साँच्चै राष्ट्रको पति भएको भए राजा खोजिरहनु पर्दैन थियो भने अहिले यत्रो विधि वर्ष भइसक्यो, 18 वर्ष त राजाले छोड्या भइसक्यो। 18 वर्षसम्म राष्ट्रपति भएको 5वटा राष्ट्रपति, व्यक्ति 3टा भए, अवधि 5वटा भयो हो।
हजुर।
25 वर्षदेखिको यो एक्सर्साइज चलिराखेको छ। यस्तो अवस्थामा 18 वर्ष त राजाले छोड्या भइसक्यो। यस्तो अवस्थामा देशले चाहिँ नि देशको राष्ट्र प्रमुख पाएको भए अर्कै कुरा हुन्थ्यो। त्यसो भएर देशको राष्ट्र प्रमुखको खोजी गरे बेलामा 4% भोट लिएर आएको पार्टीको मान्छेले म चाहिँ नि राजा फर्काएर ल्याएँ भन्यो भने बाँकी नेपालीलाई भोलि त्यो मन्जुर नहुन सक्छ नि।
हजुर
म त उहाँको हितको लागि भन्दैछु यो कुरा, मैले विशुद्ध उहाँको हितको लागि। मैले अरू राप्रपाका सदस्यहरू जो त्यहाँ सदस्य हुनुहुन्छ उहाँहरूको बारे केही भनिनँ नि,
हो। तर तपाईँलाई त्यहाँ हिजो के भनिएको थियो भने त्यत्रो राप्रपा स्थापना गरेको केशरबहादुर विष्टले अहिले आएर राप्रपा छोडेपछि राप्रपाले जस लिन्छ कि यो राज संस्थाको भनेर नवराज सुवेदीलाई पनि राजीनामा गर्न लगायो भनेर मैले सुनेको पाएँ।
त्यही भन्छु। त्यो मान्छेले गलत बुझाइ र स्तरहीन बुझाइ बुझे। मैले अरूलाई त केही भनिनँ नि, पशुपति शमशेरलाई राप्रपा छोड्नुहोस् त भनिनँ, या यो अरू जति छन् नि यतिका कसैलाई पनि भनिनँ।
धवल शमशेरलाई भन्नुभएन।
उहाँ यसको नेतृत्व राप्रपा पार्टी होइन, नेपाली आम नेपालीले राष्ट्रिय झन्डा बोकेको नेपालीले गरेको हुनु पर्यो। त्यो एउटा वरिष्ठ विद्वान मान्छे हुनु पर्यो, पाको मान्छे हुनु पर्यो, अनुभवी मान्छे हुनु पर्यो, जसले राष्ट्रिय झन्डा, उहाँले जतिसुकै राष्ट्रिय झन्डा बोके पनि जबसम्म उहाँ राप्रपाको मान्छे भइरहनुहुन्छ तबसम्म उहाँ राप्रपाकै मान्छे हो। अब उहाँ अनुशासन समितिको अध्यक्ष हो, त्यो मलाई थाहा छ होइन।
हजुर,
अब त्यसो भएको हुनाले उहाँले फेरि यति राम्ररी रेस्पोन्ड, यदि त्यो गलत कुरा भएको भए रेस्पोन्ड गर्नु हुँदैन थियो नि त। फेरि एउटा त मैले
तत्काल उहाँले म साधारण सदस्य समेत छोड्छु आज राप्रपाको भन्नुभयो।
भनेपछि त्यो प्रजातन्त्रको सर्वश्रेष्ठ गुणमध्येको, म यही त कैयौँ अन्तर्वार्तामा मैले तपाईँलाई पनि भनेको छु, राष्ट्रपति हुने बित्तिकै आफ्नो पार्टीप्रतिको यो चाहिँ आस्था र कनेक्सन छोडेको भए, सभामुख हुने बित्तिकै पार्टीप्रतिको आस्था र आफ्नो कनेक्सन छोडेको भए आज देश यस्तो हुँदैन थियो। संसदीय प्रणालीको मर्म नै त्यही हो, प्रजातन्त्रको मर्म नै त्यही हो। जुन ठाउँमा निष्पक्ष मान्छे हुनुपर्छ त्यहाँ निष्पक्ष नै मान्छे हुनुपर्छ। फर्केर गएर फेरि पार्टीको चाहिँ नि राष्ट्रपति उपराष्ट्रपति भएको मान्छे पार्टीको आफ्नो दलको मिटिङमा चाहिँ नि यहाँ यो त मुसा जस्तो अनुहार पारेर उभिन जाने होइन। त्यो राष्ट्रको पति उपराष्ट्रपति भएको मान्छे हो, त्यो न्युट्रल मान्छे हुनुपर्छ। आम नेपालीले, मेचीदेखि महाकालीको नेपालीले यो मेरो मान्छे हो भन्न सक्नुपर्छ। म राष्ट्रपतिलाई मेरो मान्छे भन्न सक्दिनँ किनभने उहाँ मेरो पार्टीको होइन। मेरो भने बुझ्नु त्यो यो पोलिटिक्सको मर्म, यो संसदीय प्रणालीको मर्म र यो प्रजातन्त्रको मर्म हो। मैले त्यसरी त भनिनँ, तर एउटा झल्को देशमा राजा ल्याउनु छ, राजा निष्पक्ष, साझा सबको साझा ल्याउनु पर्ने छ। ल्यायो कसले भन्दा फलान पार्टीले भन्ने भयो भने त्यो राजाकोमा पनि दाग लाग्यो, ल्याउनेलाई पनि दाग लाग्यो।
हजुर
त्यसो भएर त्यो निष्पक्ष होस्, राष्ट्रिय झन्डामा होस् भनेर मैले त्यसो भने हो। मैले ठिकै भनेको रहेछु भन्ने कुरा मलाई खुसी लाग्यो, किनभने यो कुरा उहाँले समेत स्वीकार गरेर हो भनेर मान्नुभयो।
हजुर। विष्टज्यू, हिजोको भेलाले दलहरूसँग नवीन समझदारी गरेर जाने तेस्रो जनआन्दोलन गर्ने निर्णय गरेको छ। दलहरूको सँगको नवीन समझदारीमा यहाँको सहमति कि असहमति हिजोको बेलामा?
अब यो कुरा हिजो नवराज सुवेदीजीकोले प्रस्तुत गर्नुभएको पत्रमा उल्लेख भएर आयो। तर यो कुरा सुनसरीको नागरिक अभिनन्दनकै बेलादेखि नै
हजुर।
राजाले कहिले पनि दलीय व्यवस्थाको अन्त्य खोजेको छैन। यहाँ गलत बुझाइ भइरहेछ। राजाले दलीय व्यवस्थामै सुधार र दलीय व्यवस्थामै निषेधको राजनीतिको अन्त्य खोजेको छ। दलीय व्यवस्थामै राजाले कोर्स करेक्सन, राजाको शब्दै यही हो, अङ्ग्रेजीको शब्द प्रयोग भएको छ, कोर्स करेक्सन भयो। कोर्स करेक्सन भनेको के भन्दा राजा सहितको प्रजातन्त्र हो खोजेको छ। जब राजाले त्यो खोजेको छ भने नवराजीले त्यही राजाको आह्वानलाई फलो गर्नुभएको छ। यो त नवीन ऊ भन्ने राजा दलहरूसँगै बसेर आउनुहोस् आउनुहोस् आउनुहोस्, हरेक पटक राजाले आमसभामा नागरिक अभिनन्दनमा राजाले बोल्दाखेरि दलहरूसँगै सहकार्य गरेर दलहरूसँगै मिलेर आउनुहोस्, हामी सबै मिलेर देश बनाऊ, राजाले सधैँ यही भने होइन र? त्यो भने मतलब के भने दलीय व्यवस्थाको अन्त्य खोज्या होइन, निषेधको राजनीति बन्द गरेर मात्रै भने हो।
हजुर।
म यसमा सघाउन चाहन्छु भनेर राजाले कोलाहलको रूपमा भन्या भने छ, जसले यो देशको सिर्जना गर्यो, त्यो चाहिँ म सघाउन चाहन्छु भने छ, त्यहीमा लौ आइज भनेर यी फ्याउरा न्यु खोज्या खोजै छ। अब यो यहाँभन्दा दुःख लाग्दो कुरा अरू के हुनसक्छ? मुख बोली हेर्नुहोस् त उनीहरूको। यहाँभन्दा चाहिँ नि एउटा
हिलो छ्यापेको छ्यापै छन् भाइ मारा, सुन चोर मूर्ति चोरसम्मको आरोप लगाए ज्ञानेन्द्र शाहलाई।
अब यो सुन्नै सुन्नै लाजमर्दो।
माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको कुरा यो थियो।
मैले त एउटा हिजो एउटा अन्तर्वार्तामा पनि भने, गल्लीमा चाहिँ नि त्यो नहुने कुरो खाने गल्ली कुकुर हुन्छ नि, त्यस्तो कुकुरले भुक्या कुरालाई लिएर फेरि त्यसलाई टोक्न जानु, यो त्यो भुक्या सुन्नु पनि गलत, त्यसले त्यो खाएको त्यो दुर्गन्धले त्यो टोलै विक्षिप्त भइसकेको हुन्छ, त्यो उसै गलत। अब त्यस्तो मान्छेको जवाफ यति यति विकृत, यति निम्न र तल्लो स्तरको त कुनै राजनीतिक तह नै हुँदैन। हेर्नुहोस्, रिस उठ्छ, विरोध गरिन्छ, हराई जिताई हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अब यो के भन्ने, अब यस्तो यस्तो त्यस्तो मान्छे पनि धिक्कार होस्, देशको 3 पटक प्रधानमन्त्री भएछ, अब यहाँभन्दा बढ्ता धिक्कार हुने कुरा अरू के हुन्छ र? त्यो मुखैमा थुकिदिए हुन्छ, उसले आफैले आकाशतिर फर्केर थुकिराखेको छ, आफै घुसको नमुना छ। नभएको मान्छेको नाम सही गरेर 5-10 औँलाले छाप लगाएर क्यान्टोनमेन्टको पैसा खाएको खाइ सबले देखेकै छ। 296वटा देशको ब्याङ्क लुटेर डाँका उही छ, होइन? तपाईँको चाहिँ नि सहकारी लुटेर यो ध्वस्त भएको छ, म चाहिँ होइन भन्छ, अब यो यही छ, होइन भने कारवाही गरे भइगयो नि। यिनीहरूले त्यस्तो बोल्न भन्न सुहाउँछ? उसले प्रमाण छ भनेदेखि राजालाई माया गरेर छोड्या हो र त्यो प्रमाण देखाए भइगयो नि, गरे भइगयो नि। तर प्रमाण भने कस्तो रहेछ भने यिनीहरू त न मुखले बोल्या कि त्यो अन्त ठाउँले बोल्या ठेगान नभएका मान्छेहरू, होइन? त्यो हो भने त त्यो त कारवाहीमा आउनु पऱ्यो नि। कसले रोकेको छ? कसले रोकेको छ? हामी त रात दिन अन्तर्वार्तामा भनि नै राखेका छौँ बाबा, यिनीहरू जति गैर जिम्मेवार मान्छे त मैले यो तीन त्रिलोक 14 भुवन भन्छ नि, त्यस्तोमै नभएको।
5 वर्ष पहिलो कार्यकालमै प्रधानमन्त्री हुन पाएको भए राजा ज्ञानेन्द्रलाई त्यही बेला ठेगान लगाइदिन्थे भन्नुभयो उहाँले त।
ल त्यही अब पनि त्यही दुई तिहाई ल्याउन पायो भने म यसो गर्छु, त्यो सधैँ भन्ने नै त्यही त हो नि। भनी भनिकन दिन्छस् कि मारिदिउँ भन्ने पनि हो, दुई तिहाई ल्याएदेखि यसो भन्ने पनि हो, लुट खसोट फिर्ता गर्नुपर्छ भन्ने पिरले भनी हिँड्या पनि हो। त्यसको के हो? त्यसको कुनै अर्थ छैन। त्यतापट्टि मेरो अनुरोध छ तपाईँलाई, त्यतापट्टि ध्यानै नदिनुहोस्। त्यो तपाईँको जस्तो सभ्य स्तरीय पत्रकारितालाई यो सुहाउँदा पनि सुहाउँदैन जस्तो लाग्छ मलाई त।
हजुर हजुर।
किन
विष्टज्यू, अब एउटा कुरा तपाईँबाट म जान्न चाहन्छु कि जसरी हिजो भेलाबाट जुन समझदारी, तेस्रो जनआन्दोलनको घोषणा, तर हिजोको भेलालाई लिएर पनि असन्तुष्ट भएका धेरै पक्षहरू छन्। राजसंस्थावादीहरूको अर्को पक्षले त हिजोको भेलालाई बहिष्कार समेत गरेको छ। हिजो त्यही भित्र रहनेहरू पनि म हेर्दै थिएँ, बसिरहेका मान्छेहरू पनि उठेर हिँडे, कोही मन्तव्यको लागि बोलाएका व्यक्तिहरू पनि कोही आएनन्। त्यहाँ बाहिर निस्किसकेपछि धेरैका असन्तुष्टिका स्वरहरू पनि सुनिन्थे। हिजोको भेला के हो, तपाईँले के पाउनुभयो? यो राजसंस्थावादीहरू असन्तुष्ट छन् हिजोको बेलाबाट पनि।
अब त्यो दुईवटा कुरालाई यसरी हेर्नु न, हिजोको भेला जहाँसम्म सभा सञ्चालनको तौर तरिका र बन्दोबस्तको कुरा छ, त्यो चाहिँ नि विधि पुगेको, ढङ्ग पुगेको अथवा अङ्ग पुगेको चाहिँ होइन
तपाईँले गोलमेच हुनुपर्छ, सबै छलफलमा बस्नुपर्छ भन्नुभएको।
हो। जति बोलाएको मैले त्यही भन्ठानेर गएको म, हामीहरूलाई पनि बोलाएको छ, अरूलाई पनि बोलाएको होला, बसेर छलफल गर्ने होला, एजेन्डा होला, त्यो एजेन्डामा छलफल हुने होला, अनि त्यसपछि हामी हाम्रो कुरा राखौँला, अर्कोको कुरा पनि सुनौला भनेर गएको। अब त्यहाँ त भाषण सुन्ने र भाषण गर्ने मात्रै देखेँ मैले पनि, एउटा त ती नै ऊ भइगयो। फेरि भाषण अब गर्ने पनि अब के विषय र एजेन्डा नभएपछि त आफ्नो मल्ला मान्छेले मल्ला मल्ला कुरा बोलेर हिँड्ने भयो, होइन? हामी आज यो विषयमा छलफल गर्दैछौँ भन्ने एजेन्डाको निर्देशन नै नभएपछि के गर्ने? अनि त्यहाँ न बस्ने कुराको ठेगान छ, न काम गर्ने कुराको ठेगान छ। अब त्यस्तो भएको हुनाले त्यहाँको विधि, सभाको सञ्चालनको विधि विधानको हकमा चाहिँ कमी कमजोरी त्रुटि भएकै हो। तर त्यसो भयो भनेर त्यसै आलोचक भएर गाली गरेर हिँड्नुपर्ने पनि अब के गर्ने, अब हाम्रो ढङ्गै त्यस्तो छ, कामै गर्ने ठाउँै अब जे सोचेको छ सोचे जति हुँदैन, बोलाएको मात्रै मान्छे आउँदैन, आफ्नो बेलामा मात्रै आउँछ, के के हुन्छ के के हुन्छ कमी कमजोरीहरू।
तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन कमल थापालाई बोलाइएन अथवा उहाँहरू आउनु भएन, तर उहाँहरूले भनेअनुसार हामीलाई जानकारी पनि थिएन, हामीलाई नबोलाइकन भएको भेला हो।
होइन।
अब भन्ने हो भने राप्रपाका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो, किन बाहिर रहे कमल थापा र राजेन्द्र लिङ्गदेन यहाँको बुझाइमा?
त्यही मलाई पनि तपाईँले भने जस्तै जान्ने चासो छ, जान्ने चासो छ। मैले पनि सुने पनि, मैले देखेँ पनि, हिजो म गएको थिएँ। त्यसो भएको हुनाले म अर्काले भने भरमा, हल्ला गरे भरमा, किन यी सबै साथीसँग जहिले पनि जहाँसुकै पनि मेरो पनि सम्पर्क त छँदैछ। ए तपाईँ किन नआएको, के भयो भनेर सोध्न त हल्ला गरेको कुरा बुझेर भन्नुभन्दा आफैले सोधेर यस्तो रहेछ भनेर थाहा पाएर भन्नु बेस नि। त मैले त्यो गरिहाल्ने अहिले समय पाएको छैन। म त्यो गर्छु, बुझ्छु के रहेछ कुरा। उहाँहरूले मैले जस्तै
उहाँहरूलाई बाहिर राखेर राजसंस्थाको आन्दोलन अगाडि बढ्ला त तपाईँको बुझाइमा?
होइन, सकेसम्म सबै भएको राम्रो। दुर्भाग्य चाहिँ के छ राजनीतिमा भने भगवानको त सबै एक हुँदैन, मान्छेको कहाँ एक हुन्छ, सयका सय कहीँ हुँदैन। यो नचाहिँदो आशा गर्नु हुँदैन। त्यसकारण भएमध्येको बढी, भएमध्येको धेरै र भएमध्येको बलियो भएर हिँड्ने हो। गरिखान सक्छ सक्दैन, मैले अघि नै त तपाईँलाई भने त
हजुर।
नवराजीले इच्छा राख्नु भएको छ, कोसिस गर्नुभएको छ। अब गरिखान सक्नुहुन्छ सक्नुहुन्न त्यो उहाँले प्रमाणित गर्ने कुरा हो। सयका सय हुन्छ दुनियाँमा, कसैको पनि हुँदैन, भगवान्को हुँदैन, मान्छेको कहाँबाट हुन्छ। त्यसकारण उहाँलाई उहाँकै पार्टीभित्र बाट चाहिँ नि अलिकति असन्तुष्टि व्यक्त भएको छ भने त्यो उहाँहरूको निजी कुरा भयो। कसरी सच्याउनुपर्छ मैले सच्याइदिएर हुँदैन। अब बाहिरको कुरा मसँग आबद्ध भएको
तपाईँले चाहिँ उहाँहरूलाई मिलाएर लिएर सँगै जानुपर्छ भन्ने विचार हो कि के हो तपाईँको चाहिँ?
होइन सर, जति सक्या बढी एक भएर एकै ठाउँमा बसेर संयुक्त भएर जानु जतिको राम्रो, सुन्दा देख्दा हुँदा राम्रो त अरू के हो र। तर दुर्भाग्य हो
तर नवराज सुवेदीलाई राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्वीकार्नु भएको छैन, हामी स्वीकार्दैनौँ उहाँको नेतृत्वलाई भन्ने कुरा आइरहेको छ।
है। त्यही त, अब त्यो बाहिर हल्ला सुन्दा यो अलि आश्चर्यजनक कुरा हो नि होइन। उहाँकै पार्टीको मान्छे, उहाँकै पार्टीको वरिष्ठ मान्छेले, त्यो पार्टीको अध्यक्षले, आज उहाँ अध्यक्ष हुनुहुन्छ पार्टीको, तर नवराज सुवेदीको अघिल्तिर त त्यो अध्यक्ष आजको ओहदागत प्रमुखता त हो, तर नवराज सुवेदीको अगाडि आजको राजेन्द्र लिङ्गदेनजी भने त फुच्चे कुरा हो नि त, यदि त्यसो हो भने उनको पार्टीभित्र हो भने। तर ओहदाको हिसाबले भए अध्यक्षकै इज्जत नहुने गरी अध्यक्षलाई माइनस हुने गरी गरेको काम यो पनि नराम्रो कुरा हो होइन।
हजुर,
त्यसैले अध्यक्षको त्यस्तो ग्रिभान्सेस छ भने त्यो पनि जायजै कुरा होला।
होइन, बाइपास गरेरै समितिको घोषणा गरेको राजेन्द्र लिङ्गदेनको भनाइ छ।
अब बाइपास त काम गर्ने तरिका भनिन, म त्यहाँ छु भनेर म त्यहीँ गएर थाहा पाउँदैछु भनेपछि अब बाइपास हो कि भित्री पास हो, तपाईँ आफै बुझ्नुहोस् न। काम गर्ने तरिका कस्तो रहेछ भन्ने कुरा त यसले साबित भएन भने म जो छु म आफैलाई म त्यहाँ गएपछि थाहा पाउँदैछु भन्दैछु। त्यसैले उहाँको काम गर्ने तरिकाको अब किन अब बाहिर आलोचना त्यो सबै सानसानो यो कोट्याएर
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको हिजो रातिको भनाइ म तपाईँलाई प्रस्तुत गर्छु। उहाँले के भन्नुभएको छ भने हामी यो प्रक्रियामा सामेल छैनौँ, हामीलाई जानकारी नै नभएको विषय हो
अब दुःख लाग्दो कुरा हो। त्यस्तो हो भने त्यो त अब त्यो तपाईँको भनाइअनुसार यदि त्यसो भन्नुभएको भए अब एकतालि म पनि बुझ्ने कोसिस गरौँला के हो र।
अनि उहाँले भन्नुभएको छ हिजो।
अनि त्यसपछि फेरि भेट्या बेला अनि बडा औपचारिक हिसाबले कुरा गरौँला। अहिलेलाई भन्नुहुन्छ भने म पनि बाहिर सुनेको हल्लाकै विषय मात्रै हो मेरो लागि पनि, किन हिजो उहाँ आउनु भएन त्यो देखिनँ मैले, त्यो चाहिँ कुरा सत्य हो। अब किन आउनु भएन, के भयो, खबर पुगेन, थाहा भएन, सोधिएन, अब के के हो त्यो यो विषय मलाई थाहा छैन।
हजुर, अब दुर्गा प्रसाईको कुरा गरौँ। दुर्गा प्रसाईले हिजो अन्त्यमा आफ्नो कुरा राख्नु भएको थियो कार्यक्रममा। तपाईँले दुर्गा प्रसाईको बारेमा अलिकति चर्चा पनि गर्नुभएको थियो कि कोशीको पुलमा हामीले राजा ज्ञानेन्द्र शाहलाई राखेर म पनि भाषण गरेको थिएँ, परेवा उडाएका थियौँ। दुर्गा प्रसाई भाइले जुन अभियान सुरु गरेको छ यसमा मेरो सहमति छ, समर्थन छ, तर दुर्गा प्रसाई भाइले बोलीमा चाहिँ सुधार गर्नुपर्छ। बोली सुधारे सुनमा सुगन्ध, बोली नसुधारे सुनमा कुगन्ध भन्नुभएको थियो यहाँले। दुर्गा प्रसाईले राजा भनेको राजा हो, दललाई नवीन समझदारीमा जाने कुरा हुँदैन, राजा नै राख्ने हो, राजतन्त्रै ल्याउने हो भन्ने उहाँको कुरा जुन छ यसमा यहाँले के भन्नुहुन्छ? दुर्गा प्रसाई यो अभियानको कतिको हकदार पात्र हो?
होइन, गएको 2.5-3 वर्षदेखि उहाँ एकदम दिल खोलेर मरिमेटेर लाग्नु भएको हुनाले जसले पनि खेत खन्छ, रोप्छ, पानी लगाउँछ, घाँस गोड्छ, मलजल गर्छ भने त्यो मान्छे आफ्नो तहमा आफ्नो काम अनुसारको हकदार त हुने नै भयो। त्यसकारण अब उहाँ भर्खरै लागेर पनि बडो जोरदारका साथसँग लाग्नुभएको हुनाले मैले उहाँलाई शुभकामना पनि दिएको हुँ, बधाई पनि दिएको हुँ, मद्दत पनि गरेको हुँ, होइन। अहिले उहाँ त्यति बेलाको भन्दा अहिले अब निकै नै देशवासीको अगाडि छुट्टै रूपमा चिनिएको, चर्चित भएको अवस्था छ। बेला बेलामा उहाँमा देखिएका केही कमजोरीहरू पनि मैले औँल्याएकै हुँ। मलाई लागेको कुरा, म गलतमा पनि हुनसक्छु, त्यो उहाँले कुन रूपमा लिनुहुन्छ त्यो उहाँको मनको कुरा हो, होइन। मैले असल सोचेर असल सम्झेर भनेको गरेको कुरा मात्रै हो।
हजुर।
अहिले आएर उहाँको मेहनतलाई चाहिँ नि केही पनि होइन भनेर भन्न चाहिँ अब त्यसरी नभनौँ, उहाँले केही गर्नुभएको छ, सबै उहाँकै मात्रै हो, यो घमण्ड पनि नगरौँ, खै यति हो कुरा।
हजुर। अब आन्दोलन कसरी गर्ने? संयुक्त जनआन्दोलन पार्टी या समूहको नभई राष्ट्रिय झन्डामा हुने बताइएको छ हिजो, तर राप्रपाले राष्ट्रिय झन्डामा हुने राजाबहादुरको आन्दोलनलाई लिएर असन्तुष्ट भइसकेका छ।
यसैमा हो सुरुदेखि मतभिन्नता। हामीले सुरुदेखि नै जोसुकैमा, किनभने यहाँ नेपाल अहिले पार्टीमय भयो, आमाको भुँडीदेखि नै मान्छे पार्टीमा भाग लागेको छ। यहाँ स्वतन्त्र मान्छे छैन यो देशमा।
हजुर।
मान्छे त छैन भने कर्मचारी छैन, पुलिस छैन, प्रशासन छैन, तपाईँको शिक्षालय छैन, विश्वविद्यालय छैन, अस्पताल छैन, स्कुल छैन, केही चिज पनि स्वतन्त्र छैन। राष्ट्रिय कुरा यहाँ केही पनि छैन, पार्टीको कुरा मात्रै छ। हो, देश डुब्न लागेको सबैभन्दा खतराको एउटा मूल विषय यसो हो। त्यसो भएको हुनाले जबसम्म राष्ट्रिय चेतना, म पहिले नेपाली हुँ अनि पछि मात्रै पार्टीको हुँ भन्ने भावनाको विकास गराउन सकिन्न, त्यतिन्जेलसम्म हामीले चाहेको यो अभियान सफल हुँदैन भन्ने लागेर नै, त्यसमा दृढ विश्वस्त भएर नै हामीले यो सुरुदेखि नै यो राष्ट्रिय झन्डा भन्नुपर्छ।
हजुर।
नत्र म 55 वर्ष भयो राजनीति गरेको, मैले कतिलाई जिताएँ कतिलाई हराएँ, म आफू कतिपल्ट जितेँ कतिपल्ट हारेँ, मेरो जीवनै प्रतिस्पर्धा र लडाइँको हो। म यो चुनावमा भाग लिनु नै गलत भयो भनेर भनी हिँड्ने अवस्थामा आज किन पुगेको छु, मेरो भनाइ बुझ्नु भएन? त्यसो भएको हुनाले पहिले राष्ट्र, नेसन फर्स्ट, आफ्नो राष्ट्र पहिलो, त्यस पछाडि मात्रै अन्य अर्को कुरा हो। भनेपछि राष्ट्र भने राष्ट्रको प्रतीक के हो? राष्ट्रको झन्डा हो। त्यो राष्ट्रको झन्डा मात्रै हो। पार्टी भने त यही, अब कुनै पनि पार्टीको अहिलेको हैसियत के हो भने 4%, 5%, 6%, बढीमा 10%, 11% न हो। यो त यो पार्टी व्यवस्थाको बैगुन मध्येको एउटा यस्तो चिज हो, एकै भोटले पनि जित्नुभयो भने तपाईँ जित्या 5 वर्ष खानुभयो तपाईँले, 49 51 भए पनि, अनि 49 चाहिँ मरिरहनु, त्यसले पेलाई खाइरहनु, 49 मान्छे होइन भन्ने जो राजनीति छ हो, त्यो राजनीति पनि एउटा अर्को पाटो हो, अर्को पाटो हो। 51ले शासन गर्ने हो, तर 49लाई अन्डर एस्टिमेट गर्ने हुनु हुँदैन भन्ने जस्तै यो राष्ट्रिय झन्डामा राजनीति गर्नुपर्छ। राष्ट्रिय झन्डा भन्नाले म भए शिक्षामा यसो गर्छु, कृषिमा यसो गर्छु भन्न थाल्यो भने फेरि तपाईँको यो चुनावी एजेन्डा हुन्छ। त्यसो भएको हुनाले मूलगत राष्ट्रिय कुरा मात्रै, नेपालमा संवैधानिक राज संस्था चाहियो, नभए देश रहँदैन। नेपालको राष्ट्रको पहिचान चाहियो, त्यो भने सनातन पहिचान हो, नभए राष्ट्र रहँदैन। पछाडि परेको क्षेत्रलाई हेर्न पर्यो, पछाडि परेको वर्गलाई हेर्न पर्यो। इतिहासको क्रममा उत्पीडनमा परेको पेलिएको वर्गलाई अलि विशेष हेर्नु पर्यो, अझ विशेष हेर्नु पर्यो। त्यो जायज कुरा हो, तर त्यो हेर्ने काम जात र भाषामा देशलाई बाँडेर संहिता बनाएर होइन।
हजुर।
यति तिनवटा कुरा भएपछि तपाईँ कुनै पक्षको हुनु भएन, देशको मात्रै हुनुभयो, कुनै पार्टीको हुनु भएन। तपाईँ चुनाव लडेर जितेर म 3 पटक खेत रोपेर नेपाली जनतालाई यहीँ खान पुग्ने बनाइदिन्छु, यो तपाईँको एजेन्डा हो। मेरो भने बुझ्नु, म 4 लेनको होइन, म 6 लेनको बाटो बनाउँछु, यो तपाईँको पोलिटिकल एजेन्डा हो।
हजुर।
त्यो यो गौण हो यो विषय।
मूल विषय पहिले राज्य र राष्ट्र रहनु पर्यो, त्यो भनेको नेपालको चन्द्र सूर्य अङ्कित झन्डा मात्रै हो भनेर हामी कराई बोली भनी झगडा गरी कैयौँ ठाउँमा मैले हिजो पनि भने कार्यक्रम गरे गरे एउटा फुत्त खल्तीबाट एउटा पार्टीको झन्डा निकालिदिएर हैरान दुःख दिएर सुक्कै पार्छ, मैले हिजो भने त है।
हजुर भन्नुभएको थियो।
त त्यसलाई समातेर त्यसको झन्डा खोज्नुपर्छ। हामी त्यो काम गरेर यतिका वर्ष बिताएकोमा आज सबैले राष्ट्रिय झन्डामा आउनुपर्छ भनेर जो भन्नु र त्यसलाई स्वीकार गर्नु त मलाई त मेरो हिसाबले त दिग्विजय गरिसकेँ।
हजुर
मेरो कुरा ठिक रहेछ नि, मेरो कुरा ठिक रहेछ। नवराजीले हिजो राजीनामा गर्नुभयो, मेरो कुरा ठिक रहेछ, अब राष्ट्रिय झन्डामा मात्रै जाने भयो।
हो
मैले त धेरै ठिक कुरा त गरिराखेको रहेछ।
हजुर। अब अन्त्यमा पनि छौँ हामी। राजावादी र गणतन्त्रवादी आम्ने सामने हुने कुरा छ। चैतको दोस्रो सातादेखि आन्दोलनको तयारी थाल्दै गर्दा राजावादीहरूले गणतन्त्रवादीहरू शक्तिहरू पनि एकताबद्ध हुन थालेका छन्। त्यसका लागि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीसँग सहकार्यको प्रस्ताव पनि अगाडि सार्नु भएको छ। के होला?
अब वैचारिक प्रतिस्पर्धा हुनु चाहिँ राम्रै कुरा हो, त्यसलाई welcome गर्नुपर्छ।
तर हिलो छ्याप्ने काम भएको छ। राजा ज्ञानेन्द्र शाहलाई त पटक पटक चुनाव लड आऊ, 84को चुनावमा पार्टी खोलेर लोकप्रिय छु भन्ने लागिरहेको छ भनेर भनिरहेका छन्।
कसैले अब मान्छेको विचार, मान्छेको मुख, कुण्डो कुण्डो पानी, मुन्डो मुन्डो बुद्धि, बुझ्नु भएन? त्यो न्यु खोजेर चुप लाएर घर बसेका मान्छेले पनि न्यु खोजी खोजिकन रिस उठ्ने बनाउनेहरू पनि एक थरी छ नि, भाँड भैलो गराइरहनु पाए रमाइलो हुनेहरू एक थरी छ नि, होइन? अब यो त चुनावमा लागु हुने कुरा हो। कहाँ त्यो त्यसलाई म जमानत जफत हुने गरी हराइदिन्छु, बुझ्नुभयो? बदमास त्यो त्यसले मेरो अगाडि फुइँ गर्ने, तपाईँले रात दिन सुनाउँदा सुनाउँदा यी बाबा यसले त मलाई साँच्चीकै पो हेप्यो बा भनेर गाउँ गाउँमा भैँसी बेचेर चुनाव लडेर सम्पत्ति सिद्धाउने मान्छेहरू छैन, किनभने त्यसले हेप्यो मलाई भनेर। यो राष्ट्र राष्ट्रमा यस्तै चलिरहेछ अहिले।
हजुर
त्यो बेकारको कुरा हो। बौद्धिक प्रतिस्पर्धा हुन किन नहुने? यो कारणले गणतन्त्र आवश्यक छ भनेर कसैले बहस गर्यो भने त्यो बहसलाई म चाहिँ नि त्यसलाई गाली गरेर ढुङ्गा हिर्काउन जान्न, त्यसो गर्नु हुँदैन।
हजुर
मैले पनि यो कारणले राज संस्था चाहिन्छ भन्न पाउनुपर्छ, उसले आफ्नो कुरा भन्न पाउनुपर्छ। निर्णय आफ्नो आफ्नो विवेक र मनले गर्ने हो। कोही दबावले, लोभले, प्रलोभनले, जबरजस्तीले, घुस भ्रष्टाचारले वा अनावश्यक म्यानिपुलेसनले मान्छेको विचारलाई निर्देशित गर्न पाइन्न। त्यति फ्री भएपछि हुने निर्णय शुद्ध निर्णय हो।
हजुर। अब तपाईँमाथि लागेको जुन आरोप छ हिजोको भेलाबाट कि केशरबहादुर विष्टले किन चाहिँ मलाई यो समितिको सदस्यमा नराख्नुहोस्, म आफै चाहिँ यो समितिमा नबस्ने घोषणा गर्दछु भनेर भनिरहँदाखेरिमा तपाईँको यो नेतृत्वलाई नवराज सुवेदीलाई नमानेको अथवा त्यो सरसल्लाह नगरिकन समितिमा राखेको विषयमा केशरबहादुर विष्टको आक्रोश, असहमति भन्ने जुन जुन कुराहरू आइराखेको छ, तपाईँ आह्वान के गर्नुहुन्छ आफ्नो बारेमा, अबको भावी कार्यक्रमको बारेमा, राजसंस्थावादीको यो आन्दोलनको विषयमा, राजसंस्थाको बहसको विषयमा अहिले के भन्नुहुन्छ एभरेस्ट नेपाल मार्फत?
अब जहाँसम्म एजेन्डाको सवाल छ, मैले यही तिनवटा एजेन्डा, नेपाललाई संवैधानिक राज संस्थाको आवश्यकता, संवैधानिक राजतन्त्रात्मक व्यवस्थाको पुनर्बहाली, सनातन पहिचानसहितको हिन्दू अधिराज्यको पुनर्स्थापना पुनर्बहाली र सङ्घीयताको खारेजी, यो मूल एजेन्डा लिएर हिँड्ने क्रममा बौद्धिक बहस हुने कुरा स्वागतयोग्य कुरा हो। जोर जबरजस्ती कसैले कसैलाई गर्नु आवश्यक छैन, त्यसो गर्नु भने दुर्भाग्यपूर्ण कुरा हो। देश भोलि ठुलो द्वन्द्वमा फस्ने, देश सत्यानाश हुने डर हुन्छ, त्यस्तो गर्नु हुँदैन। अब त्यस्तोमा जानी जानिकन कसैले देशघाती काम गर्छ, राष्ट्रघाती काम गर्छ भने त्यसलाई आवश्यक मात्राको चाहिँदो कानुन बमोजिमको त्यसलाई चाहिँ नि नियन्त्रण हुनुपर्छ, सजाय हुनुपर्छ। अब बाँकी त जनताले आफ्नो विवेकले निर्णय गर्ने कुरामा जनताले विवेकले जे निर्णय गर्छ त्यो आउने दिनहरूमा साबित हुँदै जाला। कोसिस जसले पनि गर्नुहुन्छ, कोसिस गरेको कुरामा कसैले कसैलाई आपत्ति मान्नुपर्ने कुरा केही छैन। उसैलाई सघा
तपाईँमाथि उठेको प्रश्न चाहिँ हिजोको भेलाबाट जुन जुन विषयहरू उठेका छन्,
त्यो यो बेकार मबारेको चाहिँ नि एक थरी मान्छे जे गरे पनि मलाई गाली गर्न जन्मिया खालका छन्।
किन छन् मलाई थाहा छैन। मैले कसैको यसले यस्तो हाम्रो यो बिगार्यो भने भन्ने भए चाहिँ अब त्यो भने सुहाउँछ होला, नत्र रित्तै कहीँबाट आश्रित पालित पोषित निर्देशित भएर कसैले गरेको क्रियाकलापसँग मेरो के भन्नु छ र? म आफ्नो बाटो हिँड्ने हो, हिँडिराखेको छु। यो अहिलेको मात्रै कुरा होइन, म झन् झन्डै 57-58 वर्ष हुन लागिसक्यो यो काम गरेको।
तर हिजोको बेलाबाट असहमति राख्नेहरू, राज संस्थाको बहस चलाउनेहरू, राज संस्थाको अबको आन्दोलनको बारेमा चाहिँ यहाँले के भन्नुहुन्छ?
अब
सबै दलहरूलाई, राप्रपा अध्यक्षलाई, राप्रपा नेपालका अध्यक्षलाई, नवराज सुवेदीलाई अबको आन्दोलन कसरी अगाडि बढाउने?
सुरु भयो होइन, एकताबद्ध हुने क्रम सुरु भयो, यो राम्रो भयो। सयका सय नभइसकेका भए पनि त्यो क्रम सुरु भयो, त्यो एउटा गुड स्टार्ट त भयो नि, असल सुरुवात त भयो नि। अब यसलाई हेरौँ न, एउटा लजिकल एन्डमा, एउटा तार्किक अन्त्यमा पुग्न दिनु पर्यो नि।
तपाईँको भूमिका चाहिँ के हुन्छ अब?
सहयोगी भूमिका हुन्छ यसमा, कुनै मबाट बाधा हुने, बिगार्ने, अन्यथा गर्ने वा कसैको खिलाफ कुरा काम गर्ने मेरो काम होइन। म त्यो गर्दै गर्दिनँ। सुझाव मैले अघि नै भने नि, भएमध्येको ठुलो हुने हो, भएमध्येको धेरै हुने हो, भएमध्येको बलियो हुने हो।
सुझाव के दिनुहुन्छ?
सयका सय पृथ्वी लोकमा हुँदैन, भगवानको हुँदैन। यो नचाहिँदो कुराको चर्चा र आश गरेर हुने कुरा होइन। अनि आफूले चाहेको जस्तो भएन कि अर्काले गाली गरी हिँड्ने, यो पनि ठिक कुरा होइन
तपाईँ त्यसो भए नवीन समझदारी, दलहरूसँग नवीन समझदारीको पक्षमै हो।
बिल्कुल। किनभने राजाको सार्वजनिक गाइडलाइनै त्यही हो, दलहरू मिलेर हामी सबै मिलेर गर्नुपर्छ। राजाले त रात दिन भनिरहेको, म राजा चाहिन्छ भने
दलहरू आउन चाहेनन् भने?
त्यो दुर्भाग्य हुन्छ। आउनु चाहेन भने त बाध्य भएर हिँड्न पऱ्यो नि एक्लै, यसको के उपाय छ र?
हस् हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद।